म आज तपाईहरुलाई कलर्सको विषयमा र परमेश्वरले अथवा मानिसले अथवा शैतानले ओपरेट गर्ने main thing is a garment, लुगा, वस्त्रको विषयमा म तपाईहरुलाई केही कुरा टिच गर्नेछु र तपाईहरु आशिषित हुनुहुनेछ। परमेश्वर धेरै प्रकारले बात गर्नुहुन्छ र एउटा वे परमेश्वर बात गर्ने चाहिँ कलरबाट परमेश्वर, कलरमा, सबै कलरमा मिनिङ हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईहरुलाई गहिराइमा लानेछु। बाइबलमा तपाईले रेनबो देख्नुहुन्छ। जब नोआसँग परमेश्वरले प्रतिज्ञा गर्नुभयो, त्यो प्रतिज्ञाको सिम्बल चाहिँ परमेश्वरले रेनबो अथवा परमेश्वरले चाहिँ इन्द्रेणी देखाइदिनु भयो आकाशमा। त्यो इन्द्रेणीले चाहिँ रेनबो, अनि रेनबोमा चाहिँ सबैवटा कलर हुन्छ, सातवटा कलर हुन्छ। नेपालीबाट मलाई सबै कलरको नाम भन्नु आउँदैन, म इङ्ग्लिसबाट भन्नेछु। Red, orange, yellow, green, blue, indigo and violet colour हुन्छ। अलराइट। अनि जब तपाईहरुलाई आज म विशेष गरी योसेफको स्टोरीबाट तपाईहरुलाई के कुरा बुझाउने छु, योसेफको स्टोरीबाट, किनभने योसेफलाई उसको बाबा याकुबले विभिन्न कलर, सम्पूर्ण कलरहरू, रंगी बिरंगी कलरको लुगा लगाइदिएको थियो। र यो याकुब एकदमै स्पिरिचुअल मान्छे हो। सानो उमेरदेखि नै उसले स्पिरिचुअल कुरा जान्ने मान्छे हो याकुब। किनभने याकुब यही याकुब हो, योसेफको बाबा त्यही याकुब हो जुन याकुबले आफ्नो दाजु एसाफलाई म तँलाई खानेकुरा दिन्छु अनि तेरो ज्येष्ठ अधिकार मलाई दे भन्ने सानै उमेरमा कसैले नसिकाइकन म तँलाई खानेकुरा दिन्छु तेरो ज्येष्ठ अधिकार मलाई दे भन्ने स्पिरिचुअल प्रिन्सिपल जान्ने व्यक्ति हो यो योसेफको बाबा, जसले लुगा बनाइदियो नि त्यो व्यक्ति स्पिरिचुअल कुरा जान्ने व्यक्ति हो। त्यस कारणले गर्दाखेरि यो व्यक्तिले जुन छोरालाई प्यार गरेर माया गरेर जुन लुगा लगाइदिएको थियो नि, यो लुगा स्पिरिचुअल्ली उसले प्रोफेटिकल्ली उसले केही कुरा गरिरहेको थियो। अलराइट। त्यस कारणले गर्दाखेरि लुगामा विभिन्न रङको लुगा थियो। अनि बाइबलले किन विभिन्न रङको लुगा भनेको भने ताकि हामीले मेडिटेट गरोस्, ताकि विश्वासीले, ताकि बाइबल पढ्ने मान्छेले मेडिटेट गरोस् र त्यहाँबाट बुझोस् कि विभिन्न कलर किन लगाइदियो र त्यहाँनिर बुझोस्। So I am going to तपाईँहरूलाई बुझाउनु गइरहेको छु। अलराइट। अनि तपाईँले याकुबको फेरि हिस्ट्रीमा हेर्नुभयो भने, उसको इतिहासमा हेर्नुभयो भने उसले सानो उमेरदेखि नै कहिले पनि उसको सम्पूर्ण याकुबको सम्पूर्ण जीवनीमा कहिले पनि तपाईँले याकुबले लुगा सिलाएको, कपडाको काम गरेको तपाईँ देख्नुहुन्न, टेलरिङ काम गरेको देख्नुहुन्न। तर यहाँनिर आफ्नो छोरालाई उसले आफै लुगा बनाइदिएको छ, आफै उसले लुगा बनाइदिएको छ रङ्गी बिरङ्गीको योसेफलाई। सो यो प्रोफेटिक मिनिङ छ। जिका ब्रोम्डे आडुस्काबाला मिङ्ग्रा सोबियाना अलिगोन्सालिगा मिम्ब्रा सोब्रागा डियास्टेले। सो रेड नम्बर 1, म रेडको विषयमा तपाईँहरूलाई बुझाउने छु। सो रेड कलरले के बुझाउँछ भने रिडेम्सन, जुन चाहिँ also associate with energy, war, strength, power, determination as well as passion to do something, right? Redle के बुझाउँछ भने रिडेम्सन, छुटकारा, रिडेम्सन, मुक्ति, छुटकारा, सेल्भेसनहरू बुझाउँछ। र अर्को कुरा के पनि बुझाउँछ भने एनर्जी, पावर, स्ट्रेन्थ पनि बुझाउँछ। यस कारणले तपाईँहरूले जब फायर ट्रक, जब तपाईँहरूले कहीँनिर आगलागी भयो र त्यहाँनिर पानी दमकलले आगलागी भएको निभाउनु पर्यो भने, मलाई अरू देशमा थाहा छैन, तर अमेरिकामा चाहिँ रातो गाडी हुन्छ। इमर्जेन्सी, अर्जेन्ट, पावर, स्ट्रेन्थ विभिन्न कुरा बुझाउँछ रातोले। यस कारणले गर्दाखेरि जब तपाईँहरूले कुनै ठाउँमा नजा भन्ने ठाउँमा स्टप लाइटमा रातो हुन्छ, स्टप लेख्ने ठाउँमा रातो कलर हुन्छ, राइट? त्यस कारणले गर्दा रातोले रिडेम्सन, रातोले एनर्जी, रातोले पावर। योसेफको जीवनमा उसको जीवनमा एउटा कलर उसको लुगामा रातो किन थियो भने रातोले चाहिँ के बुझाउँछ भने इजिप्टमा एक दिन भोकमारी हुनु गइरहेको छ र त्यो ठाउँमा चाहिँ उसले प्रोफेटिकल्ली उसको बाउले के गर्दै थियो भने एक दिन प्रोफेटिकल्ली ऊ चाहिँ इजिप्टमा गएर चाहिँ उसले रिडेम्सन ल्याउनेछ, रिडिम गर्नेछ, सारा संसारलाई रिडिम गर्नेछ। किनभने इजिप्टले के बुझाउँछ भने बाइबलमा तपाईँले पढ्नुभयो भने मिश्र देशले संसार बुझाउँछ र इजरायल देशले चाहिँ परमेश्वरको राज्य बुझाउँछ। र मिश्र देशको मान्छेहरूले संसारको मान्छे बुझाउँछ र इजरायलको मान्छेले परमेश्वरको छोराछोरी बुझाउँछ। त्यस कारणले गर्दा परमेश्वरले इजरायलको मान्छेलाई माया गर्नुभएको छ बाइबल, तर अरू इजिप्टको मान्छेलाई माया गर्नुभएको छैन। र प्राय इजरायल र इजिप्टको मान्छेहरूभित्र परमेश्वरले माया गरेको र नगरेको इजिप्ट र इजरायलको मान्छेहरूमा खालि तपाईँहरूले बाइबलमा त्यो पाउनुहुन्छ। किनभने इजिप्ट देशमा तपाईँहरूले के पाउनुहुन्छ भने मूर्ति पूजा गर्ने, व्यभिचार गर्ने, तन्त्र मन्त्र गर्ने विभिन्न कुराहरू तपाईँले पाउनुहुन्छ इजिप्टमा। त्यस कारणले गर्दा मोसाले फारोसँग कुरा गर्दाखेरि इजरायली मानिसहरूलाई जानु दे, म हुँ जो म हुँ भने परमेश्वर भन्नुहुन्छ, मेरो मान्छेलाई जानु दे भनेर जब मोसाले भन्दै गर्दाखेरि त्यो व्यक्ति, त्यो ठाउँ कुन थियो, त्यो देश कुन थियो भने इजिप्ट देश थियो, मिश्र देश। र मिश्र देशबाट मोसाले निकालेर इजरायलतिर लगेको थियो मानिसहरू। So everybody remember that, right? Egypt, मिश्र देशले सारा संसार बुझाउँछ भने बाइबलमा इजरायलले चाहिँ परमेश्वरको राज्य र इजरायलको मानिसहरू चाहिँ परमेश्वरको छोराछोरी बुझाउँछ। जब योसेफको तपाईँले स्टोरी हेर्नुभयो भने योसेफले पछि भविष्यमा के गरेको छ भने योसेफले ऊ जब बढेपछि उसको सम्पूर्ण स्टोरी पढ्दै जानुभयो भने ऊ राजा भएको छ र त्यहाँको मानिसहरूलाई जब भोकमारी आएको बेला उसले छुटकारा दिएको छ मानिसहरूलाई। सम्पूर्ण संसारको मानिसहरू पैसा लिएर विभिन्न भएको सुन चाँदीहरू लिएर त्यो ठाउँमा आएका छन् खानेकुरा लिनुको लागि, र उसले चाहिँ खानेकुरा मानिसहरूलाई वितरण गरेको छ। सो अरू व्यक्तिहरूलाई उसले रिडिम गरेको छ, अरू व्यक्तिहरूलाई उसले जीवन उसले रिडिम गरेको छ त्यो भोकमारीबाट। अलराइट, इजिप्टले सम्पूर्ण संसार बुझाउँछ, राइट? र जम्मा जम्मी 7वटा कलर हुन्छ होइन, रेनबोमा 7वटा कलर हुन्छ। र जम्मा जम्मी संसारमा कतिवटा कन्टिनेन्ट छ भने 7वटा कन्टिनेन्ट छ संसारमा, 7वटा कन्टिनेन्ट छ, कन्टिनेन्ट 7वटा कन्टिनेन्ट छ। Africa, Europe, Asia, North America, South America, Australia र एन्टार्क्टिका, 7वटा कन्टिनेन्ट छ संसारमा। अनि जम्मा जम्मी 7वटा कलर हुन्छ रेनबोमा। र योसेफकोमा सम्पूर्ण रङ्गी बिरङ्गी लुगा थियो र एउटा रातो, र उसले त्यस र रातोले उसले सम्पूर्ण संसारलाई एक दिन रिडिम गर्छ भन्ने कुरा उसले प्रोफेटिकल्ली याकुबले चाहिँ त्यो लुगाबाट प्रोफेसी गरिरहेको थियो आफ्नो छोराको लागि। लिखुब रदिया मारान्डे सिब्राका दोस्तेले बेरेका थिए। त्यस कारणले गर्दाखेरि उसले सारा संसारलाई फेमाइनबाट, अनिकालबाट पछि छुटकारा दिएको हामी पाउँछौँ, फेमाइनबाट मानिसहरूलाई निकालेको हामी पाउँछौँ। र अर्को कलर छ जुन कलर चाहिँ ओरेन्ज कलर, र ओरेन्ज कलरले के बुझाउँछ भने परमेश्वरको उपस्थिति। ओरेन्ज कलरले परमेश्वरको उपस्थिति बुझाउँछ, the presence of God. एउटा कुरा तपाईँले बुझ्नुहोस्, यदि तपाईँले परमेश्वरको उपस्थिति बोक्नु भएको छ भने त्यसले अरू व्यक्तिलाई सपना दर्शन देख्ने बनाउँछ। तपाईँले परमेश्वरको उपस्थिति बोक्नु भएको छ भने किन मण्डलीमा राइट परमेश्वरको उपस्थितिमा हिँड्ने लिडरको आवश्यक छ भने जब तपाईँलाई थाहा छ, जब तपाईँहरूले जस्तै हाम्रो पास्टर राजले गवाई पठाउनुहुन्छ अर्को पालि, उहाँले मलाई फलो गर्ने बित्तिकै उहाँको स्पिरिचुअल लाइफ किन बढ्यो भने जो व्यक्ति परमेश्वरको उपस्थितिमा हिँड्छ, उसको उपस्थितिमा परमेश्वरको उपस्थितिमा हिँड्ने व्यक्तिलाई फलो गर्ने बित्तिकै तपाईँको स्पिरिचुअल लाइफ बढेर जान्छ। त्यस कारणले गर्दा योसेफ जब इजिप्टमा थियो, जुन घरमा ऊ बस्थ्यो, त्यो जुन ठाउँमा ऊ जान्थ्यो, त्यहाँनिर जहिले पनि परमेश्वरको काम हुन्थ्यो, जहिले पनि परमेश्वरको काम हुन्थ्यो। जस्तै योसेफ जुन घरमा पोतिफरको घरमा बेचिदिँदाखेरि त्यो घरमा उसको जीवन अनुग्रह परमेश्वरको उपस्थिति भएको कारण he see something different. त्यो पोतिफरले उसको जीवनमा केही भिन्नता देख्यो, जुन कुराले गर्दा उसले भरोसा गर्न सक्यो कि मेरो घरको सम्पूर्ण जिम्मा तँ लिई भनेर। You understand? अर्को ठाउँमा जाने बित्तिकै त्यहाँनिर पनि उसले त्यो जेलमा पनि मानिसले सपना देख्न थाल्यो, मान्छेले सपना देख्न थाल्यो। अनि योसेफले चाहिँ बाइबलको वचनले के भन्छ भने तपाईँको वरदानले ठुल्ठुलो मानिसको अगाडि खडा हुनुको लागि तपाईँलाई बाटो बनाउँछ भन्छ बाइबल, तपाईँको वरदानले। सो यस कारणले गर्दाखेरि जब तपाईँको जीवनमा परमेश्वरको उपस्थिति हुन्छ र परमेश्वरको उपस्थितिबाट तपाईँमा परमेश्वरले दिनुभएको वरदान हुन्छ र परमेश्वरको उपस्थितिमा हिँड्ने व्यक्तिसँग जहिले पनि उसको वरदान बढेर जान्छ, उसको जीवनमा भएको वरदान। सबैको जीवनमा परमेश्वरले वरदान दिनु चाहनुहुन्छ र सबैको जीवनमा वरदान छ। तपाईँभित्र आमाको गर्भमा आउनुभन्दा अगाडि परमेश्वरले वरदान हालिदिनु भएको छ, तर त्यो वरदान यो संसारमा मेनिफेस्ट हुनुको लागि, त्यो वरदान क्रियाशील हुनुको लागि परमेश्वरको उपस्थितिमा रहेपछि मात्रै तपाईँले डिस्कभर गर्नुहुन्छ तपाईँको वरदान, तपाईँको बोलावट। र जब तपाईँ परमेश्वरको उपस्थितिमा भएको व्यक्ति तपाईँ हुनुहुन्छ भने तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यो व्यक्तिहरूको जीवनमा केही कुरा हुन थाल्छ। जस्तै तपाईँ यदि चङ्गाईको वरदान भएको व्यक्ति हुनुहुन्छ भने यदि तपाईँ कुनै घरमा जानुभयो भने त्यो घरमा मान्छे बिरामी हुन थाल्छ। त्यो चाहिँ के भने त्यो बिरामको आत्मा अलरेडी थियो त्यो ठाउँमा, तर तपाईँमा चङ्गाईको वरदान भएको व्यक्ति जाने बित्तिकै त्यो बिरामको आत्मा डराएको र त्यो व्यक्तिले चाहिँ त्यो जुन व्यक्तिलाई बिराम बनाउन थाल्छ अनि तपाईँले प्रार्थना गर्दैछ त्यो व्यक्ति निको हुन्छ। किनभने बिरामको आत्मा चुप्प लागेर बसेको छ, सर्प जस्तो क्या, यो सर्प यो स्नेक चुप्प लागेर बसिरहेको हुन्छ। तर जब तपाईँ त्यहाँनिर त्यो स्नेकको ठाउँमा जानुहुन्छ त्यो गर्छ नि, हो त्यसै तपाईँको वरदान चाहिँ त्यस्तो हो। तपाईँको वरदान भूत शैतान निकाल्ने छ भने शैतान चुप्प लागि त्यो घरमा बसिरहेको हुन्छ। तपाईँ त्यहाँ जान थालेपछि मान्छे बिरामी हुन थाल्छ, ओ मलाई टाउको दुख्यो, मलाई ढाड दुख्यो भन्न थाल्छ, अनि तपाईँले प्रार्थना गरेपछि त्यो मान्छे निको हुन्छ। You see, so what I'm saying, त्यो मान्छेहरूले सपना देखेको थिएन जब योसेफ त्यो प्रिजनमा जानुभन्दा अगाडि, त्यो जेलमा हुनुभन्दा अगाडि। तर जब योसेफकोमा सपनाको इन्टरप्रिटेसन गर्ने वरदान थियो, त्यहाँ जाने बित्तिकै मानिसले सपना देख्न थाल्यो। You see, so के बुझाउँछ भने योसेफले परमेश्वरको उपस्थिति बोक्थ्यो, राइट? सो ओरेन्जले परमेश्वरको उपस्थिति बुझाउँछ। त्यही भएर बाइबलको वचनले भन्छ कि परमेश्वर योसेफसँग हुनुहुन्थ्यो, राइट? परमेश्वरको उपस्थिति उसँग थियो, परमेश्वरको उपस्थिति योसेफसँग थियो। त्यस कारणले गर्दा जहाँ जहाँ ऊ जान्थ्यो, it cause people to see dream, vision. जब परमेश्वरको उपस्थिति तपाईँ कोही बेला यस्तो हुन्छ, तपाईँलाई थाहा छ, परमेश्वरको उपस्थितिमा हिँड्ने म्यान अफ गडको अन्डरमा मानिस आएपछि उसलाई एनोइन्टिङहरू सबै उसको वरदानहरू खोलिएको अनुभव हुन्छ मान्छेलाई। अनि उसले यदि घमण्ड गरेर त्यो म्यान अफ गडलाई छोड्यो भने, त्यो म्यान अफ गडलाई छोडेर ऊ गयो भने फेरि उसको जीवन फेरि डामाडोल हुन थाल्छ। सेवाकाईमा कतिजनालाई सेवाकाईमा के हुन्छ भने विशेष गरी स्पिरिचुअल सेवाकाईमा, जस्तै स्पिरिचुअल सेवाकाई गर्ने व्यक्तिहरूको अन्डरमा कोही आयो भने त्यो स्पिरिचुअल त्यो म्यान अफ गडले सम्पूर्ण परमेश्वरको उपस्थितिमा हिँड्ने म्यान अफ गडले शैतानलाई जितेको, जुन जुन आत्माहरूलाई जितेको हुन्छ, त्यो आत्मालाई जितेको कारण उसको अन्डरमा आएको मान्छेहरू इफेक्टिभ भइरहेको हुन्छ। तर मोमेन्ट त्यो म्यान अफ गडलाई छोडेर जान्छ, तब उसको जीवनमा उसले म गर्छु होला भनेर जान्छ, तब त्यो सम्पूर्ण त्यो म्यान अफ गडले जितेको शैतान फाइट गर्न थाल्छ उता। अनि जब फाइट गर्न थाल्छ अनि त्यो व्यक्तिको सेवाकाई वरदान सबै कुरा हराएर जान्छ, सेवाकाई गर्नु पनि मन पर्न छोड्छ त्यो मान्छे। So the best way is to be under the person, जो व्यक्ति परमेश्वरको उपस्थितिमा हिँड्छ, जो व्यक्ति carry the presence of God, जसले परमेश्वरको उपस्थिति बोकेर, जसले बोकेर हिँड्छ। It's one thing to be in the presence, परमेश्वरको उपस्थितिमा हुनु एउटा कुरा हो, तर परमेश्वरको उपस्थिति तपाईँ जहाँ जानुहुन्छ त्यो बोकेर हिँड्नु अर्को लेभल, अर्को लेभल। You understand? So एकपल्ट क्याथरिन कुलम्यान, अनि उहाँले म आज मेन स्टेज जहाँ मान्छेहरू छ त्यो पछाडि मान्छेहरूबाट हिँड्ने भन्दा मान्छेहरू ए गरेर किचनको एरियाबाट जानुभएछ। अनि किचनमा चाहिँ खाना पकाउने मान्छेहरू अरू अरू पकाइरहेको छ सेफहरूले, त्यो किचनको एरियाबाट जान्छु भनेर जानुभयो। किचनको एरियाबाट जाँदाखेरि किचनको मान्छेले खाना पकाइरहेको छ, हो गरेर अन्य भाषा बोल्न थाल्यो, सबैजना मान्छेहरू फल डाउन हुन थाल्यो। Why? Because Catherine कुलम्यानले परमेश्वरको उपस्थिति भएको कारण इभन खाना पकाउने मान्छेले प्रभु येशूलाई नजाने पनि परमेश्वरको उपस्थिति फिलिङ भयो तिनीहरूलाई। You understand? So तपाईँले प्रभु येशू ख्रीष्ट जान्नु, प्रभु येशू विश्वासी हुने एउटा कुरा हो, तर परमेश्वरको उपस्थिति बोकेर हिँड्नु अर्को कुरा हो। सबै विश्वासीले परमेश्वरको उपस्थिति बोकेको हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो खाना पकाउने मान्छेले पनि परमेश्वरको उपस्थिति महसुस गर्यो, जसले चाहिँ प्रभु येशू को थाहै छैन, पवित्र आत्मा को थाहै छैन, तर उसले परमेश्वरको उपस्थिति महसुस गर्यो। तपाईँलाई थाहा छ, पत्रुसले प्रचार गर्दै गर्दा अन्य जातिले पनि पवित्र आत्मा पाएर अन्य भाषा बोल्यो भनेछ बाइबलले। पत्रुसले जब प्रचार गर्दै गर्दाखेरि अन्य जातिले पनि पवित्र आत्मा पाएर अन्य भाषा बोल्यो, किनभने पत्रुसले परमेश्वरको उपस्थिति डाइमेन्सन ग्लोरी क्यारी गरेको कारण। त्यस कारणले गर्दा पत्रुस हिँड्दै गर्दाखेरि उसको छायाले पनि मान्छे निको हुन्थ्यो। You understand? So किन मान्छेले पवित्र आत्मा पाएर भरिएको भने परमेश्वरले गरेको होइन, पत्रुसले परमेश्वरको उपस्थिति बोकेको कारण। पत्रुसले परमेश्वरको उपस्थिति बोकेको कारण अन्य भाषा बोलेर अन्य जातिले पनि अनि भरे के भन्यो भने मानिसहरूले पत्रुसले यिनीहरूलाई पवित्र आत्मा पाइसक्यो यिनीहरूले, अब यिनीहरूलाई पानीको बप्तिस्मा गर्नु कसले रोक्छ? अनि पानीको बप्तिस्मा गर्यो। त्यस कारणले गर्दाखेरि मानिसले परमेश्वरको उपस्थिति क्यारी गरेको हुन्छ। So Joseph used to carry the anointing, presence of God like that. ओरेन्जले के बुझाउँछ भने ओरेन्ज कलर एउटा लुगा लगाएको थियो, ओरेन्ज कलर परमेश्वरको उपस्थिति बुझाउँछ। All right.
सो योसेफले परमेश्वरको उपस्थिति बोकेको थियो। So when he was very small, उसको बाबाले विभिन्न कलरको लुगामा एउटा ओरेन्ज पनि पर्थ्यो। So another color, yellow speaks राडुस काबालास्टे। येलोले के बुझाउँछ? क्लियरिटी, क्लियरिटी बुझाउँछ, क्लियरिटी। माजुका बाराडियास्टे, पहेँलो कलरले क्लियरिटी बुझाउँछ। सो क्लियरिटी, यस कारणले गर्दाखेरि जब मानिसलाई सपना हुन्थ्यो र त्यो सपनाको अर्थ बुझ्थेन, तब योसेफले बुझाइदिन्थ्यो। पियाउने र पकाउनेलाई पनि उसले सपनाको अर्थ बुझाइदियो। भरे राजाले सपना देख्दा पनि योसेफले सपनाको अर्थ बुझाइदियो। सो क्लियरिटी, सो येलोले क्लियरिटी बुझाउँछ, येलो कलरले। अलराइट। सो अर्को कलर ब्लू, उसको लुगामा ब्लू कलर। ब्लू कलरले के बुझाउँछ भने विजडम, बुद्धि, विजडम, ज्ञान, सिकाब्राडियास्टो। ओके, ज्ञान बुझाउँछ, बुद्धि। सो योसेफले म्यानेज गर्न सक्थ्यो। इभन प्रिजनमा, ऊ जेलमा हुँदा पनि सबै मानिसको लिडर बनाएको, नाइके बनाइदिएको थियो, लिडर बनाइदिएको थियो। सो उस बुद्धिमानी थियो, योसेफ बुद्धिमानी थियो। सो बुद्धि बुझाउँछ ब्लूले। ग्रिन कलरले के बुझाउँछ भने जीवन, हरियो कलरले, ग्रिन कलरले जीवन बुझाउँछ, जीवन। त्यस कारणले गर्दाखेरि योसेफले जब खानेकुराहरू सबैलाई अनिकाल परेर मानिसहरू मरिरहेको थियो, धेरै ठाउँमा मान्छे मरेको थियो र कतिजना व्यक्तिहरू बाँच्नुको लागि त्यो ठाउँमा शरण लिनुको लागि आइरहेको थियो, खानेकुरा लिनुको लागि, र उसले खानेकुरा वितरण गरेर मानिसलाई बचाउन सक्यो। ओके, त्यस कारणले गर्दा ग्रिनले के बुझाउँछ भने जीवन, र योसेफले जीवन दिएको पनि हामी पाउँछ। त्यसकारण उसको लुगामा एउटा ग्रिन कलर पनि थियो। Is a prophetic. त्यो लुगा उसलाई जुन लगाइदिएको थियो, उसको जीवनमा पछि भविष्यमा हुने कुराहरू उसले के के गर्छ भन्ने कुराहरू उसको बाबा याकुबले उसको जीवनमा अगमबाडी गरिरहेको थियो। राइट। र the color indigo, color of intuition and perception. Intuition and perception भनेको भित्र तपाईँलाई लाग्छ कि something is wrong, something is right. Perception पनि प्रभु येशूले पर्सिभ गर्नुभयो कि मेरोबाट शक्ति निस्केर गयो भनेर उहाँले मनमा भित्र पर्सिभ गर्नुभयो, महसुस गर्नुभयो भित्र मेरोबाट शक्ति निस्केर गयो भनेर। सो इन्डिगोले के बुझाउँछ भने भित्र महसुस, पर्सिभ। हालेलुया। माजुब्रगडियास्टे, पर्सिभ बुझाउँछ। अलराइट। लिजुब्रा हस्कुब्रडिना अरुस्टे लिबाडोस कबालास्टे लेबेरिकाटेया। र त्यसले त्यो कलरले के पनि बुझाउँछ भने तपाईँको स्पिरिचुअल आइस, आत्मिक आँखा खोलिने कुरा पनि बुझाउँछ। And the violet or purple, violet अथवा पर्पल भन्छ नि, त्यो कलरले के बुझाउँछ भने रोयल्टी। पर्पल कलरले रोयल्टी, रोयल्टी भनेको राजकीय अभिषेक, राजकीय अभिषेक बुझाउँछ। अनि तपाईँहरूलाई यो कुरा मैले अस्ति सेभेन स्पिरिट अफ गड भन्ने सात परमेश्वरका सात आत्माहरू भन्ने एउटा वचन म तपाईँले युट्युबमा, फेसबुकमा पाउनुहुन्छ। र परमेश्वरको सात आत्माहरू र सेभेन रेनबोको सातवटा कलरले परमेश्वरको कभनेन्ट बुझाउँछ अथवा परमेश्वरको सिम्बल बुझाउँछ, right? In the same way योसेफलाई लगाइदिएको लुगाहरू रङ्गी चङ्गी थियो र त्यसमा भनेपछि उसकोमा सातवटै कलर थियो, सम्पूर्ण कलरको लुगा थियो। र मैले कलरको विषयमा तपाईँहरूलाई भने। Now I'm gonna talk about the garment. लुगाको विषयमा म तपाईँहरूलाई के कुरा बुझाउने छु। सबै मानिसको जीवनमा लुगा, सबै मानिसको जीवनमा गार्मेन्ट छ, सबैको जीवनमा गार्मेन्ट छ। तपाईँको जुन गार्मेन्ट छ तपाईँ त्यो बन्नुहुन्छ। तपाईँको वर्दी, तपाईँको लुगा अनुसार तपाईँको कुन वर्दी छ त्यो वर्दी अनुसार तपाईँ त्यो बन्नुहुन्छ। तपाईँले राजाको लुगा लाउनु भएको छ भने तपाईँ राजा हो। तपाईँकोमा राजाको लुगा लाउनु क्वालिफाई पाउनुभयो भने तपाईँ राजा हुन्छ, राइट? राजाले तपाईँलाई राजाको लुगा लाउनु दियो भने तपाईँ राजा हुनुहुन्छ। तपाईँले पुलिसको लुगा लाउनु तपाईँ पुलिस, आर्मीको लुगा लाउनु तपाईँले अधिकार पाउनु भने तपाईँ आर्मी, राइट? तपाईँको लुगा अनुसार तपाईँ को हो भन्ने कुरा तपाईँ थाहा हुन्छ। सो एभ्रीबडी अब गार्मेन्ट, सबैको जीवनमा लुगा छ। प्रकाशको पुस्तक 4:1-4 पढ्नेछु। त्यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउने छु। म तुरुन्तै आत्मामा भएँ। हेर, स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। त्यहाँ विराजमान हुनुहुनेको मुहार बिलौर र लाल मणि जस्तै देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो। त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुटहरू र सेता पोसाकहरू पहिरेका 24 जना धर्मगुरुहरू ती सिंहासनमा बसेका मैले देखेँ। 24 धर्मगुरुहरूले शिरमा सुनको मुकुटहरू र सेता पोसाकहरू, सेता लुगाहरू, सेता कपडाहरू लगाएको, सेतो लुगा लगाएको धर्मगुरुहरू थिए। यता माथि नआऊ भन्ने आवाजलाई उसले हेऱ्यो, त्यो को बोलिरहेको छ भनेर। र ऊ आत्मामा भयो र स्वर्गमा एउटा सिंहासन देख्यो उसले। यूहन्नाले स्वर्गमा एउटा सिंहासन देख्यो। त्यो यता माथि नआऊ भन्ने आवाज, त्यो बोल्ने मान्छे हेर्दाखेरि उसले एउटा सिंहासन देख्यो। त्यो सिंहासनमा एकजना व्यक्ति विराजमान हुनुहुन्थ्यो, एकजना व्यक्ति विराजमान हुनुहुन्थ्यो र त्यहाँ विराजमान हुनुहुनेको मुहार बिलौर र लालमणि जस्तो देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो। यो सी इन्द्रेणी। ओके, म तपाईँहरूलाई इजिकेलको पुस्तक 1:4 पनि पढ्नेछु। इजिकेलको पुस्तक 1:4। मैले हेरेँ र आधी बेरी उत्तरबाट आइरहेको देखेँ। एउटा विशाल बादल बिजुलीको चमक समेत जसको वरिपरि चहकिलो उज्यालो थियो, त्यहाँ आगोको माझ जल्दो धातु झैँ देखिन्थ्यो। Let me go to 27 र 28मा म तल आउनेछु। इजिकेल 1:27 र 28मा म आउनेछु। यहाँ यस्तो लेखेको छ, तिनको कम्मरदेखि मासतिर तिनको अनुहार जल्दो धातु जस्तै भएको मैले देखेँ। चारैतिर आगोले भरिएको जस्तै कम्मरदेखि मुनतिर पनि तिनको अनुहार आगो जस्तै देखियो र चहकिलो उज्यालोले तिनलाई घेरी राखेको थियो। पानी परेको दिन बादलमा इन्द्रेणीको आकार देखिए झैँ तिनका चारैतिरको चमक त्यस्तै उज्यालो थियो। परमप्रभुका महिमाको प्रतिरूपको अनुहार यस्तै थियो। जब मैले त्यो देखेँ तब म घोप्टो परे र कोही बोलिरहेको स्वर मैले सुने। मिम्ब्रास्को भ्रान्टे आरुस्का वालास्टे याकाडुना मासिब्रागाडोस्का वाला हदिगाबाया रान्टे उरियाना मुरान्डा बासेके बेरेडिया स्टोलोबोसी ब्रागाडिया। Okay, let me go to भजन सङ्ग्रह 104 को, भजन सङ्ग्रह 104 को 1 र 2 लाई पढ्नेछु। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे परमप्रभु मेरा परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ। तपाईँ वैभव र ऐश्वर्यमा विभूषित हुनुहुन्छ। उहाँले प्रकाशलाई पोसाक झैँ पहिरिनु भएको छ र उहाँले आकाशलाई पाल झैँ टाङ्नु भएको छ। परमेश्वरले कस्तो पोसाक लाउनु भएको, कस्तो पोसाक झैँ के पहिरिनु भएको छ उहाँले? परमेश्वरले भने उहाँले प्रकाशलाई, उज्यालोलाई, ज्योतिलाई प्रकाश झैँ पहिरिनु भएको छ। र अघि हामीले हेऱ्यौँ कि परमेश्वरलाई जब यूहन्नाले देख्दाखेरि पनि इन्द्रेणी जस्तो उज्यालोमा, आगोमा होइन देख्यो उसले। र इजिकेलले देख्दा पनि उहाँको अनुहार टल्किरहेको, उहाँ परमेश्वर उज्यालोमा इन्द्रेणी जस्तो भन्ने शब्द मेन्सन भएको हामी पाउँछौँ। Alright, so that is a garment of God. So परमेश्वरको गार्मेन्ट हामीले इजिकेलको पुस्तकमा अनि प्रकाशको पुस्तकमा अघि हेऱ्यौँ कि परमेश्वरको गार्मेन्ट चाहिँ यूहन्नाले देखेको घटनामा या परमेश्वरको गार्मेन्ट, परमेश्वरको वस्त्र चाहिँ के हो भने ज्योति, उज्यालो। सो परमेश्वर चाहिँ के, परमेश्वरको गार्मेन्ट, परमेश्वरको लुगा चाहिँ के छ भने ज्योति, द लाइटलाई उहाँले पहिरिनु भएको छ, ज्योति। त्यस कारणले गर्दा याकुबले यो कुरा बुझेको थियो कि सातवटै कलर परमेश्वरले पहिरिनु भएको छ, इन्द्रेणी कलर, ज्योति, सातवटै लाइट परमेश्वरले पहिरिनु भएको छ। इन्द्रेणीमा सातवटा कलर हुन्छ र परमेश्वरको सात आत्माहरू छ। र परमेश्वरले नोआलाई आफ्नो करार देखाउँदाखेरि इन्द्रेणी देखाउनु भयो र भन्नुभयो कि यो मेरो करार हो। त्यस कारणले गर्दाखेरि याकुबले यो कुरा बुझेको थियो त्यसकारण योसेफलाई उसले 7वटा कलर भएको लुगा लगाइदियो। फर्स्ट तिमोथी 6:14-16। Let me read it. म तिमीहरूलाई आदेश दिँदछु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा परमप्रभुका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई नै कुनै मानिसले कहिल्यै देखेको छैन, न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्। सो परमेश्वर ज्योतिमा बास गर्नुहुन्छ भनेको परमेश्वरको वस्त्र के हो भने ज्योति। परमेश्वरको वस्त्र चाहिँ लाइट, परमेश्वरले लाउने लुगा चाहिँ लाइट। र भजन सङ्ग्रह 104 मा तपाईँले अघि हेर्नुभयो, फेरि पढ्नेछु। ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे परमप्रभु मेरा परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ। तपाईँ वैभव र ऐश्वर्यमा विभूषित हुनुहुन्छ। उहाँले प्रकाशलाई पोसाक झैँ पहिरिनु भएको छ। उहाँले आकाशलाई पाल झैँ टाँग्नु भएको छ। र हामीले तिमोथीमा हेऱ्यौँ कि परमेश्वर त्यो ज्योतिमा बास गर्नुहुन्छ। सो परमेश्वरको लुगा ज्योति हो। नाउ उत्पत्ति 2:25 म पढ्नेछु। उत्पत्ति 2:25, मानिस र तिनकी पत्नी दुवै नाङ्गै थिए र लजाउँदैन थिए। मानिस र तिनकी पत्नी दुवै नाङ्गै थिए। They are naked and they don't use to be ashamed. मानिसको लुगा त्यतिखेरको समयमा जब मानिस नाङ्गै थियो, उसको लुगा के थियो भने ज्योति थियो। उसको लुगा चाहिँ परमेश्वरको महिमा थियो। जुन लुगा तपाईँहरूले एक दिन यो शरीर छोडेर गएपछि पनि पाउनुहुन्छ, त्यो महिमित लुगा, जुन लुगा त्यो जुन ज्योतिले गर्दाखेरि तपाईँ कुनै कुरा पनि देख्दैन, सबै कुरा ज्योति, तपाईँ ज्योतिमय हुन्छ, the glorious body. All right, त्यो उसको ग्लोरियस बडी थियो आदम र हावाको। So it's not a body that you feel like now. No, they are a glorious body. त्यो लुगा उनीहरूको थियो, राइट? त्यो ज्योतिको लुगा उनीहरूले पहिरिन्थ्यो। किनभने परमेश्वरले मानिसलाई बनाउँदा कस्तो बनाउनु भएको थियो भने आफ्नै प्रतिरूपमा र आफ्नै स्वरूपमा बनाउनु भएको थियो। राइट? परमेश्वरकै स्वरूप र परमेश्वरकै प्रतिरूपमा बनाउनु भएको कारण मानिसको लुगा वस्त्र के थियो भने परमेश्वरको जस्तै वस्त्र थियो, ज्योतिको वस्त्र थियो। तर जब उसले पाप गर्यो तब के भयो, त्यो वस्त्र हटेर गयो, ज्योति, त्यो ज्योतिको वस्त्र हटेर गएपछि तब उसलाई चाहिँ के भयो भने, तपाईँलाई थाहा छ आदम र हावालाई किन यो उज्यालो चाहिन्थेन, टर्च लाइट, आगो, विभिन्न कुरा किन चाहिन्थेन आदम र हावालाई भने त्यो ज्योतिको लुगा भएको कारण ऊ आफै ज्योति थियो। ऊ जहाँ जहाँ हिँड्थ्यो ऊ आफै ज्योति थियो। You understand? किनभने उसले त्यो ज्योति पहिरेको कारण ऊ आफै ज्योति थियो। त्यही भएर प्रभु येशूले भन्नुभयो म बाटो, सत्य र जीवन हो। किन बाटो र सत्य? अनि प्रभुले भन्नुभयो म जगतको ज्योति हो। येशूले भन्नुभयो म जगतको ज्योति हो। अनि हामीलाई पनि प्रभु येशूले के भन्नुभयो भने तिमीहरू सामदारमा राखेको बत्ती हो। जसरी त्यो बत्तीलाई लुकाउन सकिँदैन त्यसरी नै तिमीहरू पनि लुक्न सक्दैनौ भन्नुभयो प्रभुले। भनेपछि आदम र हावा ज्योति थियो, ज्योति पहिरेको थियो। सो जहाँ जहाँ हिँड्थ्यो उनीहरूले उज्यालो हुन्थ्यो राति पनि। सो उनीहरूलाई यो लाइट, टर्च लाइट, विभिन्न लाइट चाहिन्थेन। अलराइट, जब उनीहरूले पाप गर्यो त्यो ज्योति हटेर गयो, त्यो ज्योतिको लुगा, उनीहरूको लुगा गार्मेन्ट हटेर गयो। त्यो गार्मेन्ट हटेर गएपछि के भयो भने त्यहाँदेखि चाहिँ उनीहरूले लुगा लाउन थाल्यो, जुन चाहिँ धर्म हो, धर्म कर्म हो। किन मानिसहरूले अहिले विभिन्न धर्म कर्म गर्छ कि उनीहरूलाई, किनभने सबैलाई थाहा छ कि म नाङ्गो छु, म आत्मिक रूपमा नाङ्गो छु भनेर सबैलाई महसुस हुन्छ। म आत्मिक रूपमा नाङ्गो छु, त्यो नाङ्गोपनलाई मैले ढाक्नुपर्छ भनेर सबैलाई थाहा छ। म आत्मिक रूपमा नाङ्गो छु, म नाङ्गोपनलाई ढाक्नुपर्छ। अनि शरीरमा जति धनी भए पनि कतिजना मान्छेलाई थाहा छ कि म आत्मामा गरिब छु, म आत्मामा धेरै गरिब छु, मलाई आत्मिक लुगा चाहिन्छ, सबैलाई थाहा छ। ओके, त्यस कारणले गर्दा, किन त्यो ज्योति हटेको कारणले गर्दा, त्यो ज्योति हटेको कारणले गर्दा आत्मिक नाङ्गोपन महसुस भएको मान्छेलाई आत्मिक रूपमा जहिले पनि नाङ्गोपन, आत्मिक रूपमा जहिले पनि, किनभने त्यो ज्योतिको लुगा मानिसबाट गएको कारण। अनि जब मानिसले आफ्नै वे त्यो लुगा, त्यो ज्योतिको लुगा ढाक्नुको लागि आफ्नै वे बनायो र उनीहरूले, तपाईँले बाइबलमा हेर्नुभयो भने, let me see, Genesis उत्पत्तिको पुस्तक 3:7 अनि दुवैका आँखा खोल्ने र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए।
सो दुवैजना नाङ्गै छौँ भनेर थाहा पाए र उनीहरूले चाहिँ अन्जिरको पातले उनीहरूले वस्त्र बनाए। अन्जिरको पातले त्यो नाङ्गोपन ढाक्नु खोजेको। सबै मानिसलाई थाहा छ कि म आत्मिक रूपमा नाङ्गो छु। त्यो नाङ्गोपन ढाक्नुको लागि उनीहरूले मानिसहरूले धेरै कुरा गरिरहेको हुन्छ। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, म जीवनको ज्योति हुँ। ज्योति भनेको चाहिँ के भने गार्मेन्ट, त्यो वस्त्र, तपाईँको आत्मिकी नाङ्गोपन ढाक्ने वस्त्र चाहिँ ज्योति। किनभने प्रभु येशूले ज्योति पहिरिनु भएको छ, परमेश्वरले ज्योति पहिरिनु भएको छ। मान्छेको ओरिजिनल लुगा के भने ज्योति। र जब तपाईँले महिमित शरीर पाउनुहुन्छ, तपाईँको लुगा के हुन्छ? ज्योति, लाइट, उज्यालो। ओके, तपाईँको महिमित शरीर पहिरेपछि तपाईँको उज्यालो ज्योति हुन्छ। सेतो मान्छे होइन, तर ज्योति, 7 कलर्स तपाईँमा हुन्छ, सबै ज्योति, 7वटा कलरको, इन्द्रेणी कलरको ज्योति, ज्योति, महिमित, ग्लोरियस, राटान्डे याखाटा। त्यस कारणले गर्दाखेरि त्यो ज्योतिको लुगा भएको कारणले गर्दाखेरि बाइबलको वचनले के भन्छ, कसैले पनि परमेश्वरलाई देख्न सक्दैन र देखेर कोही बाँचेको छैन। भन्नु खोजेको चाहिँ शरीरमा देख्न सक्दैन भनेको आत्मामा होइन। किनभने तपाईँ स्पिरिटमा हुनुहुन्छ भने यूहन्नाले परमेश्वरलाई देख्यो, तर यूहन्नाले कसरी देख्यो भने उसले भनेको म आत्मामा भएँ। आवाज सुन्ने मान्छे को रहेछ भनेर हेर्दाखेरि म आत्मामा भएँ भनेको छ। When you go in the spirit, जब ऊ आत्मामा भयो अनि उसले परमेश्वरलाई देख्यो। इजिकल 28 को 12 देखि 14 पढ्नेछु। इजिकल 28 को 12 देखि 14। हे मानिसको छोरो, टुरसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त त सिद्धान्तको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर परमप्रभुको बगैँचा अदनमा त थिइस्। हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्। अनिक्स, बिलौर, नीर, फिरोजा र बेरुजले त आभूषित थिइस्। तेरा मणिहरू सुनले मोहरिएका थिए। त सृजेको दिनमा नै ती तयार पारिएका थिए। अभिभावक करूब हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त थिइस्। खासोखा बारा डियास्टेले बेरी खाटेया। सो यस कारणले गर्दा तपाईँले शैतानको पहिला परमेश्वरले शैतानलाई दिएको लुगा, किनभने परमेश्वरले पहिला सृष्टि गर्दा करूब बनाउनको लागि सृष्टि बनाउँथ्यो। करूब, करूब, चेरुबिम भन्छ नि इङ्ग्लिसबाट, करूब स्वर्गीय दूत बनाउनुको लागि, जो चाहिँ परमेश्वरको महापवित्र स्थानमा, परमेश्वरको पवित्र स्थानमा त भनेको परमेश्वरको नजिक रहेर परमेश्वरको महिमा गर्ने व्यक्तित्व परमेश्वरले बनाउनु भएको थियो। यो चाहिँ शैतानको लुगाहरू, शैतानको वस्त्रहरू, शैतानलाई कसरी परमेश्वर सजाउनु भएको थियो, विभिन्न स्टोन्सहरू। तपाईँलाई थाहा छ डायमन्ड, त्यो पनि स्टोनकै क्याटेगोरीमा पर्छ, ढुङ्गाकै क्याटेगोरीमा पर्छ डायमन्डहरू, तर त्यो चाहिँ हाई लेभलको ढुङ्गाहरू। तपाईँहरूले एउटा कुरा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने शैतान चाहिँ तपाईँको जीवनको पछाडि छैन। शैतान चाहिँ के को पछाडि छ भने तपाईँको वस्त्रको पछाडि, तपाईँको वस्त्रको पछाडि छ शैतान। कोही बेला तपाईँको वस्त्र चाहिँ कस्तो हुन्छ भने, कोही बेला परमेश्वरले के वस्त्र दिनुभएको हुन्छ भने शैतानलाई कास्ट आउट गर्ने वस्त्र दिनुभएको हुन्छ आत्मिक संसारमा। आत्मिक संसारमा तपाईँलाई चाहिँ स्टार दिनुभएको हुन्छ, पुलिसको स्टार, कि डेभलहरूलाई चाहिँ तपाईँले एरेस्ट गर्ने। तर शैतानले के गर्छ भने त्यो वस्त्र लगाइदिन्छ। तपाईँहरूले सपनामा चप्पल लगेको, जुत्ता बगिरहेको, लुगा तपाईँ नेकेड भइरहेको देख्नुहुन्छ। किनभने देख्नुभयो भने चाहिँ शैतानले के गरेको भने तपाईँको जुत्ता चप्पल लगिदिएको, त्यो अधिकार, आत्मिक अधिकार लगिदिएको, तपाईँको लुगा तपाईँ नाङ्गै भइरहेको। You C, so शैतान चाहिँ के को आफ्टरमा छ भने तपाईँ लुगाको आफ्टर। तपाईँले डराउँदैन शैतान, तपाईँदेखि डराउँदैन। ए यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा भन्दा डराउँदैन शैतान। तर यीशु केसँग डराउँछ? तपाईँले कस्तो लुगा लाउनु भएको छ? तपाईँले परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ, तपाईँकोमा प्रिस्टको लुगा चाहिन्छ। तपाईँले सपनामा कस्तो लुगा लगाएको देख्नुहुन्छ? कस्तो लुगा लगाएको देख्नुहुन्छ? फाटेको च्यातेको ए भएको देख्नुभयो भने आत्मिक रूपमा गरिब हुनुहुन्छ। अब आत्मामा बढ्नुहुन्छ, तपाईँले के देख्नुहुन्छ? राम्रो लुगा लगाइरहेको कोही बेला होइन, अर्को लुगा लगाइरहेको देख्नुहुन्छ तपाईँले आत्मिक रूपमा। के को आफ्टरमा छ भने शैतान तपाईँको लुगाको आफ्टरमा छ, तपाईँको जुत्ताको आफ्टरमा छ।
तपाईँको घडीको आफ्टरमा छ, घडी तपाईँको आत्मिकी घडी कोही व्यक्तिको होइन, सबैको, कसैको हराएको छ, कसैको छैन, कसैको आत्मिकी घडी छ। त्यो व्यक्तिको जीवनमा सबै कुरा समयमा हुन्छ। उसको जीवनमा परमेश्वरको समयमा ऊ हिँड्नु जान्दछ। उसले परमेश्वरको समयमा, परमेश्वरको समय बुझ्छ उसले। परमेश्वरले के गर्न चाहिराख्नु भएको छ, के गर्नुहुन्छ, उसले परमेश्वरको समय बुझ्छ। तर कसैको आत्मिक घडी, आत्मिक जुत्ता, आत्मिक लुगा चोरिदिरहेको हुन्छ। तपाईँले जे लुगा लाउनु भएको छ तपाईँ त्यही हो। तपाईँले राजाको लुगा लाउनु भएको छ भने तपाईँ राजा हो। तपाईँले पुजारीको लुगा लाउनु भएको छ भने महापुजारीको, तपाईँ महापुजारी हो। तपाईँले आर्मीको लुगा लाउनु भएको छ भने तपाईँ आर्मी हो। That's how it work. So now you have to find out what लुगा तपाईँ लाउनु भएको छ। तपाईँले थाहा पाउनु पर्ने कुरा तपाईँको वस्त्र के हो, तपाईँले कुन वस्त्र लाउनु भएको छ। खासुका बारा दियास्टे मुरान्डा बासेके बेरे दियास्टे। अनि अर्को पालि म तपाईँहरूलाई प्राइभेटमा इम्पार्टेसनको बारेमा टिचिङ गर्नेछु, प्राइभेट क्लासमा, जुन यो चाहिँ अहिले पब्लिकमा जेनरलमा हो। त्यहाँदेखि तपाईँले बुझ्नुहुन्छ, त्यहाँदेखि इम्पार्टेसन बुझ्नुहुन्छ कि अरू व्यक्तिले इम्पार्टेसन प्रार्थना गरिदिएर तपाईँलाई प्रार्थना गरिदिँदाखेरि तपाईँलाई के गरेको भने आत्मिक रूपमा लुगा लगाइदियो। आत्मिक रूपमा चाहिँ कसैले इम्पार्टेसन गरेको भन्छ नि, त्यो चाहिँ आत्मिक रूपमा तपाईँलाई चाहिँ पुजारीको लुगा लगाइदिएको, ताकि अब तपाईँले पनि प्रभुको आवाज सुन्नुहुन्छ। You understand? तपाईँलाई कोही व्यक्ति चङ्गाई छुटकाराको लागि एउटा मान्छे अपरेट गरेको छ, तर अरू मान्छे गरेको छैन भने मैले इम्पार्टेसन गरेँ भन्यो भने चङ्गाई छुटकारा गर्ने व्यक्तिले अर्कोलाई इम्पार्टेसन गरेको भनेको, इम्पार्टेसन गरेको भनेको के भने लुगा लगाइदिएको आत्मिक संसारमा। त्यस कारणले गर्दा कति आत्मिक संसारमा कोही व्यक्ति नाङ्गो हुन्छ, लुगा हुँदैन। कोही व्यक्तिको जीवनमा लुगा हुन्छ, कतिजनाकोमा धेरैवटा तारा हुन्छ। आत्मिक संसारमा कतिजनाको धेरैवटा तारा हुन्छ। सो संसारमा किन कतिजना मान्छे केही न केहीको मान्छे हुन्छ नि, केही न केहीको भनेको आत्मिक रूपमा केही नजान्ने, शारीरिक रूपमा विभिन्न कुरा जान्ने होइन, धेरै जान्ने जस्तो हुन्छ कतिजना शारीरिक रूपमा। जस्तै मण्डलीतिर विभिन्न कन्फरेन्स, ठुल्ठुलो कन्फरेन्सतिर पनि बोल्नुको लागि बोलिरहेको हुन्छ, डाडा गरेको हुन्छ। त्यो व्यक्तिहरूले इजिली ठुल्ठुलो म्यान अफ गडलाई किन विरोध गरेको हुन्छ? पास्टर बेनी हिनलाई बेनी हिन भनिरहेको हुन्छ, अरू अरू विभिन्न डाक्टर डिजिएस दिने करलाई डिजिएस दिने, त्यो डिजिएस भनिरहेको हुन्छ। किन तिनीहरूले चाहिँ अरू म्यान अफ गडलाई चाहिँ केही जस्तो नगरिकन उनीहरूले बोलेको भने तिनीहरूले चाहिँ आत्मिकी नभएको कारण, आत्मिकी भएको भए चाहिँ तिनीहरूले देख्थ्यो स्टारहरू कतिवटा छ, अनि यस्तो गर्थ्यो, आत्मिक रूपमा उनीहरूले यस्तो गर्थ्यो। त्यही भएर जस्तै मैले विभिन्न म्यान अफ गडहरूलाई देखेँ भने म आत्मिक रूपमा थाहा हुन्छ यो म्यान अफ गडमा कुन ऱ्याङ्क छ, कुन अधिकार छ, कुन लेभल छ उसको, अनि म यस्तो गर्छु त्यो म्यान अफ गडहरूलाई। यदि मभन्दा हाई लेभलको म्यान अफ गड हो भने म यस्तो गर्छु भनेको म त्यसलाई आदर गर्छु आत्मिक रूपमा जहाँ। तर कोही व्यक्तिको चाहिँ आत्मिक रूपमा कोही व्यक्ति अन्धो हुन्छ, लुगा हुँदैन। आत्मिक रूपमा कोही व्यक्तिको लुगा हुँदैन, नाङ्गै हुन्छ। त्यो नाङ्गो मान्छेलाई तपाईँले आत्मिक रूपमा तपाईँले देख्नुभयो भने कोही कोही प्रचारकहरू नाङ्गै प्रचार गरिरहेको हुन्छ, कोही कोही प्रचारकहरू नाङ्गै प्रचार गरिरहेको हुन्छ पुलपिटमा। आत्मिक रूपमा तपाईँले देख्नुभयो भने आत्मिकी आँखा खुल्यो भने तपाईँको नाङ्गै प्रचार गरिरहेको हुन्छ अगाडि पुलपिटमा, अनि मान्छेले सुनिरहेको हुन्छ, आमेन, हाम्रो म्यान अफ गड पास्टर बाउ भनेर, तर नाङ्गै हुन्छ। त्यस कारण त्यो नाङ्गो मान्छेले शैतानलाई आउट भन्दाखेरि जाँदैन शैतान। उसले प्रचार गर्दाखेरि परमेश्वरको उपस्थिति नै आउँदैन। किन? उसले सेवाकाई गर्दा परमेश्वरको उपस्थिति नै आउँदैन, जस्तोको त्यस्तै कानलाई मात्रै प्लिज हुन्छ, तर आत्मिक रूपमा केही वृद्धि हुँदैन। किन? त्यो मान्छे नाङ्गै छ, त्यसको टाउको मात्रै भरिएको छ बाइबलको वचनले, बाइबलको वचनको लोगोसले, तर स्पिरिचुअल realmमा ऊ नाङ्गै छ। खाजुबानामा सेपेरेडियास। So what you have to be after is not the influence. मान्छेको पपुलारिटी, मान्छेको हाई हाईको पछाडि कुद्ने होइन, विभिन्न कुराको पछाडि कुद्ने, तर तपाईँ के को पछाडि कुद्नुपर्छ भने तपाईँले बुझ्नुपर्छ, आफूले आफूलाई इभालुएट गर्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्। तपाईँ थाहा छ आत्मिक रूपमा फर्स्टमा तपाईँ सक्रिय हुनु, तपाईँ फास्टिङ बस्न थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्, तपाईँले तपाईँको लुगा देख्न थाल्नुहुन्छ, तपाईँको लुगा परमेश्वर देखाइदिन थाल्नुहुन्छ। कतिजनाको चप्पल बगाएको छ भने परमेश्वरले देखाइदिन थाल्नुहुन्छ, कतिजनाको चप्पलै हुँदैन खुट्टामा, कतिजनाको यो हुँदैन, परमेश्वरले के देखाउने, यो विषयमा प्रार्थना गर भन्नु। कतिजना व्यक्तिलाई थाहै हुँदैन के को लागि प्रार्थना गर्नु, अनि परमेश्वरले देखाइदिन थाल्नुहुन्छ सपनामा उपवास बस्दाखेरि के को लागि प्रार्थना गर्नु, यो विषयमा प्रार्थना गर्नु भनेर परमेश्वर देखाइदिन थाल्नुहुन्छ।
सो परमेश्वरसँग सोध्नुहोस् के को विषयमा प्रार्थना गर्नु भनेर। त्यसै बिना प्रार्थना नगर्नुहोस्। कोही बेला तपाईँले प्रार्थना गर्दाखेरि त्यो परमेश्वरको इच्छा हो कि होइन नि, तपाईँ बिना सिद्धीमा प्रार्थना गरिराख्नु भएको हुनसक्छ। प्रार्थना पनि म के को विषयमा गर्नु, किनभने परमेश्वरको इच्छा अनुसार तपाईँले प्रार्थना गर्नुभयो भने मात्रै तपाईँकोमा उत्तर पाउनुहुन्छ। परमेश्वरको इच्छासँग तपाईँ मिल्नुभयो भने। त्यसकारण प्रभु तपाईँको इच्छा के छ, फाइनेन्सको विषयमा, पैसा रुपियाँको विषयमा, सेवाकाईको विषयमा, विभिन्न कुरामा तपाईँको इच्छा के छ र म कहाँ छु र म कसरी तयार हुनुपर्ने भन्ने कुरा तपाईँ सोध्दै गर्दाखेरि अनि उपवास बसेर प्रभुलाई खोज्दै गर्दाखेरि तपाईँलाई सपनाको लेभलमा हुन्छ, सपनाबाट देख्नुहुन्छ, भिजनको लेभलमा हुन्छ नि, तपाईँ जसरी हेरिरहेको बेला अथवा प्रार्थना गर्दै गर्दाखेरि तपाईँ देख्नुहुन्छ आफूले आफूलाई नाङ्गो भइरहेको, के भइरहेको, तपाईँले आफ्नो स्टेज देख्नुहुन्छ नि, त्यो विषयमा प्रार्थना गर्नुपर्छ कि प्रभु म मेरो वस्त्र लगाउन चाहन्छु भने वस्त्र लगाउनको लागि त्यहाँदेखि चाहिँ तपाईँलाई थाहा हुन्छ, मलाई इम्पार्टेसन चाहिन्छ, मैले चाहिँ म्यान अफ गडसँग कनेक्ट हुनुपर्छ, किनभने मेरो लुगा चाहिँ मलाई चाहिन्छ। खासु खबारा दियास टेलेबेरी खाठेया राठान्डे याखाटा मुरान्डा बासेके बेरे दियास्टो। Okay, let me pray for everybody. म तपाईँको सबैको लागि प्रार्थना गर्छु ताकि परमेश्वरले तपाईँहरूको जीवनमा वस्त्र दिनुभएको होस्, जुन वस्त्रको कारणले तपाईँहरू परमेश्वरमा इफेक्टिभ हुनु भएको होस्, जुन वस्त्रको कारणले तपाईँहरूले प्रार्थना गरेको परमेश्वरले डाइरेक्ट सुन्नुभएको होस्। डाइरेक्ट कोही व्यक्तिले प्रार्थना गर्ने बित्तिकै काम भइहाल्छ, कोही व्यक्तिले चाहिँ त्यही कुराको लागि 1 वर्ष 2 वर्ष प्रार्थना गर्दा केही हुँदैन, राइट? हाम्रो यहाँनिर पास्टर राज कुनै ठाउँमा जानुभयो भने र उहाँले प्रार्थना गर्नुभयो भने कोही व्यक्ति त्यही मण्डलीमा ज्वरो आएर, इभन ज्वरो आएर भुँडी दुखेर 3 वर्ष बसिरहेको मान्छे छ भने पास्टर राज जाने बित्तिकै त्यो व्यक्ति एकैछिनमा जाति हुन्छ। तर त्यही चर्चमा 3 वर्ष अरू व्यक्ति गइरहेको थियो भने केही पनि हुँदैन 3 वर्ष त्यही चर्चमा हुँदाखेरि, किनभने उहाँले लगाउनु भएको लुगा र त्यो चर्चको पास्टर लगाएको लुगा डिफ्रेन्ट हो नि त। त्यही भएर कोही कोही व्यक्तिहरू हिँड्दाखेरि नरकको राज्य हल्लिन्छ। तिनीहरू बोल्ने बित्तिकै नरकहरू अलरेडी नरक हल्लिरहेको हुन्छ। तिनीहरू बोल्ने बित्तिकै शैतानहरू आ भनेर अघि नै भागिसकेको हुन्छ। कोही कोही जेनरल, कोही कोही स्टार भएको मान्छेहरू हिँड्दाखेरि नरक हल्लिरहेको हुन्छ। कोही व्यक्ति हिँड्दाखेरि नरक हाँसिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि म्यान अफ गडहरूदेखि चाहिँ शैतानले विरोध गर्छ, म्यान अफ गडहरूको चाहिँ विरोध गर्छ, अन्य भाषाको विरोध, म्यान अफ गडको विरोध एकदमै। किनभने हाम्रो नेचर के भने मानिस जब आदम र हावाको छोराछोरी भएको कारण सबैजना आत्मिक रूपमा अन्धो छ, त्यस कारणले गर्दा उसको आत्मिक आँखा नखुलियोस् भन्ने चाहिँ शैतानको योजना हो। So the moment man of गडले आत्मिक लुगा लगाएछ भने शैतानले उनीहरूको भित्र त्यो हालिदिन्छ, नजा, त्यो म्यान अफ गडलाई फलो नगर, त्यो म्यान अफ गड नो, किनभने त्यसलाई थाहा छ कि त्यो म्यान अफ गडलाई फलो गर्यो भने त्यो म्यान अफ गड जेनरल हो, अनि त्यसले चाहिँ यसको जीवन परिवर्तन गरिदिन्छ। तपाईँलाई थाहा छ तपाईँको आत्मिक प्रमोसन चाहिँ फिजिकल प्रमोसन जस्तै हो। फिजिकल प्रमोसन तपाईँ ठुलो मान्छेसँग कनेक्ट हुनुमा तपाईँ एकैचोटि बढ्नुहुन्छ। तपाईँ सानो काम गरिराख्नु भएछ, राइट, तर तपाईँको कनेक्सन, तपाईँले चाहिँ अनुग्रह चाहिँ म्यानेजरबाट पाउनुभयो भने तपाईँ सुपरभाइजर हुन्छ। म्यानेजरले तपाईँलाई अनुग्रह दियो भने तपाईँ सुपरभाइजर हुन्छ। तपाईँलाई सिइओले अनुग्रह दियो भने तपाईँ म्यानेजर हुन्छ। तपाईँलाई त्यहाँको ओनरले तपाईँलाई अनुग्रह दियो भने तपाईँ सिइओ, ओभरसियर हुन्छ त्यहाँको, त्यसमा हेर्ने हेरविचार गर्ने व्यक्ति हुन्छ, तपाईँको ऱ्याङ्क बढेर जान्छ। हो, त्यस्तै स्पिरिचुअल लाइफमा पनि कुनै कुनै म्यान अफ गड, त्यही भएर शैतानले के भन्छ, नजा, नो, किन त्यसलाई थाहा छ यो म्यान अफ गडले अनुग्रह यो मान्छेलाई दियो भने यो मान्छेको स्पिरिचुअल ऱ्याङ्क स्टार, नयाँ स्टार पाउँछ यसले, र यसले नयाँ स्टार पाएपछि यसको जीवन परिवर्तन हुन्छ। You see, so I pray today that परमेश्वरले तपाईँहरूलाई नयाँ वस्त्र दिनुभएको होस्, र नयाँ वस्त्र जुन वस्त्रको कारणले गर्दाखेरि तपाईँले प्रार्थना गर्दा प्रभुमा डाइरेक्ट सुनवाई भएको होस्, र तपाईँको जीवनमा विभिन्न वस्त्र, नयाँ स्टार प्रभुले दिनुभएको छ, आत्मिक रूपमा तपाईँ सक्रिय हुन सक्नुभएको होस्। Alright, let me pray for everybody. Let's pray everybody. अन्य भाषामा प्रार्थना गर्नुहोस्। Everybody. जेब्रा खाटा टाटा रा बाबा बा जेबे बे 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 ला बाबा बा जब्रान्टे कारोडोबो she बाबा बाबा बान्टे रिगाडोबो से बे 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 बे।
ओके, सबैले अडियो अन गर्नुहोस् अनि प्रार्थना गर्नुहोस्। सबैले अडियो अन गरेर अन्य भाषा प्रार्थना गर्नुहोस्। एक मिनट।
Rababa sekerebendo hikiria bandere kesere bendo to rabando to korea rabande rebendo to rikiria baba baba kerebande kiria raman rababa
ला ब्रागादा बादा बादा जेबे साकाटोरोबो सेबे बेरियाते माता राबा बाबा मकाटा मकाटा केटे लिङ्ग्रा सोबा बाबा बान्ते मियाटो tande akadus kavalas telebe Zabragadia Siberiados Ambragados Ibarus telebe Rikato Rabahadigamaya Zekados Lengra Sebranti Maranda Miato Sabragadi Zakate Yakatan Ziatu Rabade Liakotabaya Sobinama Sebegede Ligadaba Zabragada Mabate Kireko Tika Bahadigabaya Zela Kusa Brande Liatu Sabragadias Telemeriade Mambra Sobragada Ligados Kavalaste Aruste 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 Ibaros Kavalaba Zabaya Marade Miakato Abradi Miate Rados Kavalaste.
rabando to karabande kiria rababa sekerebende kiria rabando kiria rababa sekerebende kiria rabando kiria baba sereke rebebe sekeke rebendo rabande San rabande rababa sekere
हात उठाउनुहोस्, सिस्टर कुमाई हात उठाउनुहोस्,
Ina
Rababa sekerebendo kuria
Rukele besteke parafratakaya.
हात उठाउनुहोस्।
rebendo Rebendo kuskara
सुन्दर विलास।
In the name of Jesus Christ, म पवित्र आत्माको नयाँ अनुग्रह, नयाँ
rebebe sekendiri harababas kereba
Lukrontolobo
जागृति
Torotiria
rafratakaya.
गर्छु in the name of Jesus.
bandere bensto Rabando kuria rababas kerebe
Touch. रेबेकेटेलेबे सिकाताया। सबै कुरा
Indolobo
rebendo
क्रान्ति याकाटो सबिदा
lakalabakaya shikrontolobo
tore kebendo
लेब्रा सोबो रोबोरियान्टालाबासान्ते
rabadandelebe sikrahantelebe
rabando
रुकाबासिकादे
rafratakaya
rabando to kuria
राबान्दो
shikrontolobo kaya
rebendo istiria kande rebendo
nakadobo
ribera
to
siate
brondolobo
kaste
alabasiate
rakaya
kerebendo kande
Ibra no sabragadi ligados kabalas.
tolobo shaba baba baba.
baba.
रेम में बहुत कुछ सीखने को मिला। प्रभु का धन्यवाद करता हूँ मैं।
Amen.
बहुत हंग्री और थर्स्टी हो गया मैं। जब से आपने मुझे, जब मैं एमपी में गया था, मध्य प्रदेश, आपने प्रेयर किया, अन्य भाषा का लेवल बढ़ रहा है, मेरा स्पिरिचुअल लाइफ ग्रो हो रहा है।
Amen. Amen. God bless you.
यस हजुर, मैले चाहिँ जुन यो वस्त्रको बारेमा हजुर बोल्दै गर्नु हुँदाखेरि मैले चाहिँ धेरै कुरा सिक्ने मौका पाएँ। मैले चाहिँ पहिले चाहिँ साँच्चैकै वस्त्र होला भनेको, त्यो चाहिँ आत्मिक वस्त्र चाहिँ आज मैले स्पष्ट भएँ होइन। म धेरै आशिषित भएँ। प्रार्थना गर्दै गर्दाखेरि सेतो एउटा त्यो बट्टाई चरा जस्तै चाहिँ अनि आउनुभएको देखेँ होइन हाम्रो यो रुममा। अनि चाहिँ एकदम खुसी लागिरहेछ कि अनि हजुरको यसरी सङ्गति पाउँदाखेरि म धेरै खुसी छु। अनि आज म धेरै कुरामा आशिषित पनि भएँ, आत्मामा पनि अनि शरीरमा पनि म धेरै चङ्गाई पनि भएको छु। प्रार्थना गर्दै गर्दाखेरि सपना जस्तै भइरहेको छु। अनि प्रभुलाई धन्यवाद, मेरो आशिष यही हो र वचन पनि मैले।
Amen. Amen. Powerful. Powerful.
हजुर, जय मसीह। अनि के बुझ्न सक्यो भन्ने बारेमा, जब हामी फास्टिङ बस्छौँ अनि फास्टिङ बस्दाखेरि चाहिँ हामीले प्रभुलाई सोध्नु पर्ने रहेछ भन्ने विषयमा आजको दिनमा मैले बुझ्न सकेँ भन्न चाहन्छु।
God bless you. Okay, good.
Okay, glory to God and shalom to everyone. So मैं परमेश्वर का धन्यवाद करता हूँ कि विशेष करके जो प्रोफेट काले बीते एक साल से मेरे को प्रभु ने कनेक्ट किया है और इस बात से मैं बहुत आशीषित हूँ। और आज बहुत समय के बाद प्रोफेट जी को देखना और एक सौभाग्य की बात और एक आत्मिक उत्साह से भर गया। और सबसे बढ़कर कि आज जो उन्होंने टीचिंग, कहीं ना कहीं मुझ में भी वो खाली आत्मिक वस्त्र की जरूरत है। और मैं परमेश्वर का धन्यवाद करता हूँ और मैं विश्वास करता हूँ कि जब प्रोफेट जी इम्पार्टेशन के लिए करेंगे, उस समय मैं भी क्या है उस आत्मिक वस्त्र को पहनूंगा।
Amen. जतिजनाले यो रिब्रोडकास्ट हेरिराख्नु भएको छ, मैले यदि फेसबुक र युट्युबमा राखेको छु भने र तपाईँले हेर्नु पाउनु भएको छ भने र मेरो फेसबुकलाई लाइक गर्नुभएको छ भने रेभुलेटरी एक्सपिरियन्स लाइक गर्नुहोस्, ताकि मैले अपडेट गरेको तपाईँले हेर्नुहुनेछ। र फेसबुकलाई युट्युबलाई सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गर्यो भने मैले अपलोड गरेको तपाईँले देखिराख्नु पाउनुहुनेछ। And God bless you.